बेदमा ईश्वर शब्द देखा भनेर एकजना मलेच्छ मित्रले सोध्नु भएको थियो। यो वेद जो ईश्वर शब्द चाहिँ यो सम्पूर्ण शब्दको सङ्ग्रहीभूत अवस्था हो, अर्थात् सबै शब्दको एउटा शब्द निकालेर बनाइएको हो। खिचडी बनाउन जति खाद्यान्न परेको हुन्छ नि, अन्तिममा खिचडी बन्छ नि। खिर बनाउन जति खाद्यान्न परेको हुन्छ नि, त्यसै अन्तिममा खिर बन्छ नि। हो त्यस्तै। यसको मतलब होइन कि खिर शब्द छैन भन्दैमा त्यो उसमा बुकमा छैन भन्दा त्यो खिर नै बन्दैन भन्ने चाहिँ होइन, खिर नै होइन भन्ने चाहिँ होइन। बेदमा ईश्वर शब्द नै छैन, ईशा भन्ने शब्द छ। ईशावास्यम, ईशा भन्ने शब्द छ, त्यसबाट वर भएको छ, अर्थात् धारण गर्ने भएको छ। सृष्टिलाई धारण गर्ने सर्वाधार सर्वेश्वर सर्वज्ञानी सच्चित आनन्द भन्ने शब्द जो छ नि, यस 8-10 वटा शब्दको एउटा सङ्ग्रहित अवस्था, सङ्ग्रहीभूत अवस्था नै ईश्वर हो। सृष्टिको सर्वाधार, सृष्टि विधान निर्माता, सृष्टि सर्वाधार सर्वेश्वर सर्वज्ञानी सच्चित आनन्द, सृष्टिको निर्मातादेखि लिएर सृष्टिलाई धारण पोषण सम्पूर्ण गर्ने र लयसम्म गर्ने जो यति शब्द छन् नि, यसको एउटा मात्रै शब्द हुन्छ ईश्वर। त्यही शब्दबाट ईश्वर शब्द धारण हुन्छ। अर्थात् सृष्टिलाई बनाउने, सृष्टिको संरचना गर्ने, सृष्टिलाई सञ्चालन गर्ने, सृष्टिलाई लय गर्ने र सृष्टिलाई संरचना गर्ने जो शक्ति छ, जो एउटा सङ्ग्रहीभूत अवस्था छ, जुन विधान छ, त्यसको मालिक अर्थात् त्यसको सञ्चालक जो हुनुहुन्छ, यतिका शब्द एउटाले पुकार गर्नुहुन्छ। त्यही भएर त्यहाँ ईश्वर शब्द प्रयोग गरियो। जसरी ईश्वरले के भन्नुभयो भने वेदमा करिब करिब 412 पुरुषवाचक, 440 पुरुषवाचक जति, 440 भन्दा बढी पुरुषवाचक र 15-16 भन्दा धेरै स्त्रीवाचक नाम छन्। ती सबै नामको एउटा शब्द मात्रै उहाँले के भन्नु, मलाई ओम नामले पुकार गर भन्नुभयो। त्यस्तै सर्वाधार, सृष्टि निर्माता, सृष्टि सञ्चालक, सृष्टि लय, सर्वाधार, सर्वेश्वर, सर्वज्ञानी, सच्चिदानन्द, हे परमपिता भन्नुभन्दा पहिले हे ईश्वर भनेपछि यो सबै शब्द आयो। त्यही भएर त्यहाँ ईश्वर शब्द निकाल्यो, वर धारण गर्ने भन्ने शब्द आयो। वर भनेको धारण गर्नुहुन्छ, वर भनेको धारण गर्नुहुन्छ। ईश्वर शब्द त्यहाँबाट आएको छ। ईश्वर शब्द वेदमा नभएको होइन, छ। सम्पूर्ण शब्दको एउटा शब्द छ त्यहाँ। त्यही बुझ्न जरुरी छ।